वडा अध्यक्षको लोभलाग्दो च्याउ खेती। राजनीतिलाई पेसाको रूपमा सम्झने समाजमा यहाँका जनप्रतिनिधिले च्याउ खेतीलाई आफ्नो पेसा बनाउनु भएको छ। नवलपुरको मध्यबिन्दु 3 का वडा अध्यक्ष मानबहादुर महतोले एमडी कृषि तथा पशुपक्षी फर्म दर्ता गरी आफ्नै घरमा व्यावसायिक रूपमा च्याउ खेती गर्दै आउनु भएको छ। वडा अध्यक्ष महतोले 450 वर्ग फुटमा टनेल बनाएर पाते च्याउ तथा 720 वर्ग फुटमा टनेल बनाई डल्ले च्याउको व्यावसायिक खेती गर्दै आउनु भएको छ। संरचना बाहेक च्याउ खेती गर्दा आफूले करिब 2,75,000 लगानी गरेको उल्लेख गर्दै वडा अध्यक्ष महतोले खेतीबाट आफू सन्तुष्ट रहेको बताउनुभयो। महतोले उत्पादन गर्नुभएको च्याउ घरैबाट बिक्री हुने गरेको भन्दै उहाँले धेरै भएको च्याउ चोरमारा, अरुण खोला, डन्डा, कावसती तथा नारायणगढको तरकारी बजारसम्म पुर्याउने गरेको बताउनुभयो। दुवै च्याउबाट उत्पादन राम्रो भए पनि उत्पादन र मागबीच सन्तुलन नहुँदा बजारीकरणको समस्या भएको महतोको भनाइ छ।
बजारको अलिक समस्या छ। अब किसानहरूको हकमा के छ भने अब उत्पादन गर्ने क्षमतासम्म किसानको हातमा हुन्छ, बजारीकरण चाहिँ अब व्यापारीको हातमा हुन्छ। त्यसकारणले अब उत्पादन गरेको चिज अब हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति समस्यै छ। किनभने आज भर्खरै मैले पनि अब यो हेर्नु न, उत्पादन भएको छ, टिप्ने बेला भएको छ, बजार छैन।
राज्यले अब उत्पादनसँग जोडिनुपर्छ भनेपछि अन्य नागरिकलाई पनि प्रोत्साहन गर्न आफू व्यावसायिक कृषि कर्ममा जुटेको उहाँको भनाइ छ। कृषिमा राज्यले अनुदान दिइरहेको भए पनि आफूले अहिलेसम्म कुनै पनि अनुदान नलिएको उहाँले बताउनुभयो। दिनभरि वडावासीको काममा समर्पित भएर पनि फुर्सदको समय च्याउ खेतीमा दिने भन्दै उहाँले यस खेतीमा आफ्नो परिवारबाट समेत साथ मिलेको बताउनुभयो। सबैजनाले एकै प्रकारको खेती गर्न सुरु गर्दा उत्पादन बढी र माग थोरै हुने भन्दै निर्यात गर्ने गरी उत्पादन गर्न राज्यले सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो।
हामी पनि आफै जो जो उपभोक्ता भयो, अनि त्यसपछि किसान भयो, सबै राज्यसँग समन्वय गरेर सहकार्य गरेर जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब अहिले हाम्रो देश पनि अब ग्लोबलाइजमा गइसकेपछि अब बाहिरको सामान हामी ल्याउनु हुँदैन भन्ने कुरा पनि हामी त्यो सोच्नु हुँदैन। बाहिरको पनि अब हामीले बाहिरको पनि ल्याउने, हाम्रो सामान उत्पादन भएको पनि बाहिर पठाउन सक्ने हाम्रो राज्यले त्यो नीति लियोस् भन्ने कुरा हो। त्यस कारणले यो नीति अब राज्यले केन्द्रीय पोलिसी हो, त्यो आवश्यकता छ, त्यो केन्द्रमा त्यो जाओस्। स्थानीयले त अब त्यही नै स्थानीय, म आफै जनप्रतिनिधि भएको हुनाले अब स्थानीयले पनि अब त्यो किसानहरूलाई सामान्यतया अब जस्तै बिउ बिजनमा अब सब्सिडी दिइराखेको छ। अब त्यति सब्सिडी मात्र भएर उत्पादन सब्सिडी दिएर त भयो, तर त्यो उत्पादन भएको चिज फेरि बजारमा बजारीकरण चाहिँ समस्या भएको हुनाले हामी अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो नेपालको उत्पादन लानुपर्छ भन्ने कुरा मेरो के अरे मान्यता हो।
च्याउमा कुनै पनि विषादी प्रयोग नहुने भन्दै उहाँले उत्पादक र उपभोक्ता दुवै स्वस्थ हुने बताउनुभयो। सिजन अनुसार पाते च्याउ 130 रुपैयाँदेखि 200 सम्म तथा डल्ले च्याउ 350देखि 600 सम्म प्रति किलो बिक्री हुने गरेको उहाँको भनाइ छ। प्रविधि भित्र्याउँदै च्याउ खेतीलाई विस्तार गर्दै अगाडि बढ्ने योजना रहेको उहाँले सुनाउनुभयो।